अब यो नानीलाई त होइन देश विदेशबाट सारा संसारबाट चाहिँ नि अब उपचारको लागि सहयोग गर्नुभएको छ धेरैले के, कसैले भिडियो चाहिँ नि हेरेर भिडियो सेयर गरेर सहयोग गर्नुभएको छ, कसैले आर्थिक सहयोग गर्नुभएको छ, कतिले चाहिँ नि जानकारी दिनुभएको छ यो यो ठाउँ लगेर चाहिँ नि त्यहाँ चाहिँ उपचार हुन्छ, त्यो ठाउँमा लानु देखाउनु भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
कतिले चाहिँ नि यो नानीलाई यो रोग लागेको हुनसक्छ, यो नानीलाई यस्तो यस्तो गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेर सल्लाह सुझाव दिनुभएको छ।
हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब हृदयदेखि नै चाहिँ अब मुरी मुरी धन्यवाद होइन। अब अरू त के भन्नु र मैले।
आगामी दिनहरूमा पनि सहयोग गर्नुहोला नानीको लागि होइन।
हजुर
अब उपचार त चाहिँ नि गभर्मेन्टले गरिदियो होइन।
हजुर
हाम्रो माननीय कृष्ण कुमारी पौडेल उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले, किनभने उहाँकै पहलकदमीमा
हजुर हजुर
अब जुन काठमाडौँको चाहिँ नि मानसिक अस्पताल पाटनमा होइन, पाटनमा लगेर त्यहाँ उपचार उहाँकै निर्देशनमा भएको हो नि त, उहाँकै निर्देशनमा भयो।
हजुर हजुर हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले होइन।
हामीले धन्यवाद। हजुर।
तर आउने बेला संयोग उहाँसँग तपाईँको भेट भएन,
भेटभाट भएन। अब जाँदाखेरि चाहिँ भोलिपल्ट अब हामी हस्पिटलमा जानु भएको भोलिपल्ट आउनु भएको थियो। अनि ग्रुपिङ बसेर उहाँसँग पनि फोटो खिच।
फोटोहरू हामीले हेऱ्यौँ।
हजुर
अहिले त्यसो भने नानीमा सुधार केही क्रमिक रूपमा बिस्तारै हुँदैछ होइन।
हजुर।
सदा र अहिलेको हावामा राति सुत्ने बेला उठ्ने बेला कस्तो छ अहिले
अहिले सुत्ने बेला राम्रै सुत्छ र उसको त 4 बजे 3:30 बजे उसको उठ्ने टाइममै हो बिहान।
बिहानको चाहिँ?
हजुर।
अनि त्यो बिहान उठेर चाहिँ सदा के गर्थ्यो, आजभोलि के गर्छ?
अहिले पहिलेको जस्तो उ गर्दैन। त्यो पहिले त ट्याक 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 भनेर उसले उसको बजाउनेहरू सबै खोज्थ्यो, अहिले त्यो वास्ता गर्दैन।
त्यो राति 3 बजे उठ्दा पनि त्यो बजाउनु खोज्थ्यो पहिले चाहिँ।
खोज्थ्यो।
3 बजे उठोस् कि 4 बजे उठोस्, उठेपछि उसलाई त्यो ट्याङ ट्याङ टुङ टुङ बजाउनु चाहिहाल्थ्यो होइन।
हजुर। चाहिहाल्थ्यो। अहिले चाहिँ अस्ति तल बसिन्जेल चाहिँ अब उठ्ने बित्तिकै उसलाई अब हस्पिटलमा चाहिँ अब बानी भएर यो के भन्छ चिया चिया भन्थ्यो। अहिले चाहिँ यहाँ चाहिँ चिया माग्दैन, एकैचोटि माम भन्छ।
मामा भन्छ।
हजुर, खाजा भागिहाल्छ उठ्ने बित्तिकै।
ल साथीहरू, अहिले चाहिँ म फेरि सुहाङ लिम्बूको मामाली घर आइपुगेको छु र सुहाङ लिम्बू काठमाडौँमा उपचार पश्चात चाहिँ घर फर्किएर अहिले कस्तो अवस्था छ त्यो पनि म देखाउन लागिरहेको छु आज है। ल सुहाङ यहाँ खेलिरहेको छ। ओ भान्जा, के छ भान्जा, खै त बोलेको लिएर कुदेको, यो त हेर्ने ए ऊ पारी के देखिरहेको छ होइन, यहाँ कुखुरा छ, खोइ भान्जाको यहाँ थियो बस्ने खोर, खोइ खोर पनि छैन होइन अहिले त, यहाँ बस्ने खोर थियो। अनि खोइ अनि के माम खायो, खाजा खायो, खाजा खायो ए? खोइ मामालाई खोइ सेवारो पनि गरेको छैन आज त। लु सेवारो गरिदेऊ त, लु लिएर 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 सेवारो नगर्ने आज। ए तिम्रो बजाउने त्यहाँ पनि छ नि त साँच्चै होइन। अब तिमीलाई एउटा हामी मादल चाहिँ खोजिदिन्छौँ, मादल ल्याइदिनु पऱ्यो भान्जालाई। यहाँ हेर नि त यता, लु नाच त अस्तिको जस्तो भान्जा, ननाच्ने यता पो हेर्ने अरे। लु तिम्रो उता अब यो बजाउने चाहिँ कसले त नि, तिमी यता हेरेपछि कसले बजाउने? ए आफै बजाएर फेरि आऊ आऊ, ऊ हल्लियो हल्लियो, फेरि जाऊ त, फेरि हलाउ, फेरि बजाउ त, ल फेरि आऊ, छिटो छिटो आऊ, यता आऊ। फेरि आएर हेर, ड्रम हल्लियो हो, ए हल्लिँदैछ है। ऊ त माथिको दादाको, ऊ माथिको दादा है, फेरि फेरि आऊ यहीँ, हल्लियो हल्लियो हो, यसरी हल्लियो। लु अरू के छ बजाउने भान्जाको, अरू बजाउने के छ लु त? के छ अहिले? अलिकति
खै अस्तिको हेरी त अलिक चाहिँ।
धेरै नै सुधार छ नि है अस्तिको भन्दा त।
हजुर।
अब नभए त कहाँ अस्ति अब थुनेर राखेको, अब अहिले यतिको भए पनि यसो रेखदेख गर्ने मान्छे भने त्यस घरमै अडिरहेको छ नि त, नभए गाडी आयो खोइ त गयो त माथि जाँदैन त, अब गाडी यहाँ माथि चाहिँ खोइ जाँदैन, भाग्दैन त अहिले त होइन।
हजुर। अहिले चाहिँ त्यसरी झम्टेर चाहिँ जाँदैन। हजुर।
त्यही त निकै सुधार छ है आफै। एउटा मादल चाहिँ नि ल्याउनु पर्ने भयो, मादल अब म्युजिक बजाउनु उसलाई चाहिँ एकदमै रहर छ क्या। यहाँ हेर त लु तिमीले हल्लाको ड्रम त, फेरि जाऊ त, फेरि हल्लाएर आऊ है। लु फेरि आऊ, छिटो छिटो छिटो, हल्यो हल्यो हल्यो, घुमो घुमो, खोइ घुमेन, अड्क्यो, फेरि यता तानेर आऊ। ल अब हेर्नु त सबै बुझ्छ अनि।
हजुर।
खोइ भएन भएन हौ भान्जा भएन।
यसको छोड्नु चाहिँ
लु हेर बाबा, हेर बाबा देखियो। लु हेर त, अब हामी हेर्छौँ तिमीलाई। ल लु नाच त एकचोटि, एकचोटि नाच न। साथीहरू अहिले चाहिँ सुहाङको अवस्था एकदमै पहिलेको भन्दा चाहिँ केही सुधार आएको भन्ने उहाँ बुवाले पनि भनिसक्नुभयो होइन। अहिले निकै सुधार आएको छ। पहिले चाहिँ अब यसरी, पहिले त यसरी छोड्दा कहाँ पो जान्थ्यो चाहिँ,
डाइरेक्ट भागिहाल्थ्यो, अहिले त भाग्दैछ।
भागिहाल्थ्यो नि होइन। अहिले त भाग्दैन, अहिले भाग्दैन। के छ अनि अस्तिको जस्तो कलह गर्छ गर्दैन? अस्ति बेलुका निकै कलह गरेको थियो नि काठमाडौँबाट आउँदाखेरि,
कलर भन्नाले ए झगडा त्यो भोक लाग्दा त्यसो गर्छ, अरू बेला त गर्दैन।
कलह के झगडा, अरू बेला गर्दैन है।
त्यतिखेर चाहिँ छिटो उसलाई बुझेर
बुझेर दिनुपर्ने रहेछ।
खाजा खुवाइहाल्नु पर्छ।
उता छिटोभित्र
यता आउनु, यता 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 आउनु, यता।
यता आऊ भन्छ, के बजाउनु गयो, के खोज्नु गएको यहाँ हो भन्छ यता।
थाल भाँडा त्यस्तै।
तिम्रो त खालि थाल बजाउने कतिवटा ड्रम फटाइसक्यो होइन। अब हेर्नु आएँ यता, ऊ हेर ल, दादा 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 हेर, ए दादा हाँसेको हेर, ओहो दादा हो। अब दादासँग स्कुल जानुपर्छ है। के छ यसलाई नानीलाई स्कुल पनि अब लाने, आज लानुहुन्छ?
हजुर आज त होइन, अब आज त्यहाँ आज र भोलि चाहिँ त्यहाँ उसको मामाको ढलाई र कि यताउति सघाउनु पर्ने अरे अब।
ए अब आइतबारदेखि लानु न, आइतबारदेखि लानु।
हजुर आइतबारदेखि चाहिँ।
अब यो नानी तपाईँहरूले उपचारमा त अब होइन, हामीले अब विभिन्न ठाउँहरूबाट सबैजनाले सहयोग गर्नुभएको छ, अनि सहयोग उठाएर उपचारमा हामीले पठायौँ होइन।
हजुर।
तपाईँ यो अब स्वयं आफैले लिएर जानुभयो उपचारमा, तपाईँ कतिको सन्तुष्ट हुन्छ यो उपचारप्रति?
अहिले धेरै नै म त सन्तुष्टि नै छु अहिले होइन। उहाँले त्यसरी सहयोग गर्नुभएकोमा अब त्यसरी उपचारमा लगेर ल्याइसकेपछि केही अब राम्रो भए पनि नराम्रो भए भए पनि होइन।
मनमा सन्तुष्ट भयो नि त होइन, नानीको रोग थाहा पत्ता लाग्यो होइन।
हजुर मन। हजुर हजुर।
अनि त्यहाँदेखि अब नानी पनि त पहिलेभन्दा त केही सुधार छ नि त अहिले त,
अलिक केही मात्रामा चाहिँ
केही मात्रामा सुधार। अब पहिले त यसरी छोडिराख्नु पनि नमिल्ने, यतिखेर कहाँ पुग्थ्यो होइन।
नमिल्ने। हजुर।
तपाईँ त आफ्नो काम गर्दै हुन्थ्यो, ऊ बाहिर खेलिरहेको थियो। अब यो नानीलाई त होइन देश विदेशबाट सारा संसारबाट चाहिँ नि अब उपचारको लागि सहयोग गर्नुभएको छ धेरैले के, कसैले भिडियो चाहिँ नि हेरेर भिडियो सेयर गरेर सहयोग गर्नुभएको छ, कसैले आर्थिक सहयोग गर्नुभएको छ, कतिले चाहिँ नि जानकारी दिनुभएको छ यो यो ठाउँ लगेर चाहिँ नि त्यहाँ चाहिँ उपचार हुन्छ, त्यो ठाउँमा लानु देखाउनु भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
कतिले चाहिँ नि यो नानीलाई यो रोग लागेको हुनसक्छ, यो नानीलाई यस्तो यस्तो गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेर सल्लाह सुझाव दिनुभएको छ।
हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब हृदयदेखि नै चाहिँ अब मुरी मुरी धन्यवाद होइन। अब अरू त के भन्नु र मैले।
आगामी दिनहरूमा पनि सहयोग गर्नुहोला नानीको लागि होइन।
हजुर।
अझै चाहिँ नानीलाई चाहिँ नि अझ राम्रो ठाउँमा चाहिँ नि एउटा उसको चाहिँ नि होइन अटिजमको स्कुल विद्यालय रहेछ, त्यो विद्यालयमा लगाउनु पाएदेखि होइन झनै राम्रो हुन्थ्यो।
झनै राम्रो हुन्थ्यो।
किनभने त्यसमा चाहिँ पैसा लाग्ने रहेछ क्या।
हजुर हजुर
अब उपचार त चाहिँ नि गभर्मेन्टले गरिदियो होइन।
हजुर
हाम्रो माननीय कृष्ण कुमारी पौडेल उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले, किनभने उहाँकै पहलकदमीमा
हजुर हजुर
अब जुन काठमाडौँको चाहिँ नि मानसिक अस्पताल पाटनमा होइन, पाटनमा लगेर त्यहाँ उपचार उहाँकै नेतृत्वमा गराइ, उहाँकै निर्देशनमा त भयो नि, भएको हो नि त, उहाँकै निर्देशनमा भयो।
हजुर हजुर हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले होइन।
हामीले धन्यवाद। हजुर।
तर आउने बेला संयोग उहाँसँग तपाईँको भेट भएन।
भेटभाट भएन। अब जाँदाखेरि चाहिँ भोलिपल्ट अब हामी हस्पिटलमा जानु भएको भोलिपल्ट आउनु भएको थियो। अनि ग्रुपिङ बसेर उहाँहरूसँग पनि फोटो खिच, हजुर फोटो खिचेको थियो।
फोटोहरू हामीले हेऱ्यौँ, फोटो सेयर गरिराख्नु भएको थियो।
हजुर। र आउने बेलामा चाहिँ उहाँको खै कन्ट्याक्ट भीम हुनु सकेन। दुईकै हामीले कल गरेका थियौँ र उहाँले उठाउनु भएन अनि हामी त्यत्तिकै आइहाल्यौँ।
उहाँको आफ्नै व्यस्तता थियो होला, हामी त्यो जानकारी गराउँछौँ उहाँलाई चाहिँ नि। अब नानी आइसकेको छ, बाँकी के गर्नुपर्छ भनेर उहाँसँग अझै हामी राय सल्लाह लिनेछौँ होइन।
हजुर
अहिले त्यसो भने नानीमा सुधार केही क्रमिक रूपमा बिस्तारै हुँदैछ होइन।
हजुर।
सदा र अहिलेको हावामा राति सुत्ने बेला उठ्ने बेला कस्तो छ अहिले
अहिले सुत्ने बेला राम्रै सुत्छ र उसको त 4 बजे 3:30 बजे उसको उठ्ने टाइममै हो बिहान।
बिहानको चाहिँ?
हजुर।
अनि त्यो बिहान उठेर चाहिँ सदा के गर्थ्यो, आजभोलि के गर्छ?
अहिले पहिलेको जस्तो ऊ गर्दैन, त्यो पहिले त ट्याक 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 भनेर उसले उसको बजाउनेहरू सबै खोज्थ्यो, अहिले त्यो वास्ता गर्दैन।
त्यो राति 3 बजे उठ्दा पनि त्यो बजाउनु खोज्थ्यो पहिले चाहिँ।
खोज्थ्यो।
3 बजे उठोस् कि 4 बजे उठोस्, उठेपछि उसलाई त्यो ट्याङ ट्याङ टुङ टुङ बजाउनु चाहिहाल्थ्यो होइन।
हजुर। चाहिहाल्थ्यो। अहिले चाहिँ अस्ति तल बसिन्जेल चाहिँ अब उठ्ने बित्तिकै उसलाई अब हस्पिटलमा चाहिँ अब बानी भएर यो के भन्छ चिया भन्थ्यो, अहिले चाहिँ यहाँ चाहिँ चिया माग्दैन, एकैचोटि मामाम भन्छ।
मामा भन्छ,
हजुर, खाजा भागिहाल्छ उठ्ने बित्तिकै।
भित्र हाँस्दै खेल्दैछ एक्लै।
हजुर।
अनि अब यो नानीलाई चाहिँ, यो नानी अब अटिजम नै भएको अब डक्टरले नै अब हस्पिटलले नै भनेपछि होइन, यस्तो नानीहरूलाई चाहिँ के गर्नुपर्छ भन्ने धेरैजनाले सल्लाह पनि दिनुभएको छ।
हजुर।
मलाई हिजो मात्रै एकजना अमेरिकाबाट कल गरेर चाहिँ एकजना साथीले सरले भन्नुभएको थियो, यस्तो नानीहरूलाई चाहिँ एकदम स्वतन्त्र छोडिदिनुपर्छ अरे, उसको इच्छा के हो, उसले के गर्न चाहन्छ त्यो चाहिँ एकदम फकाएर गराउन लाउनुपर्छ अरे। अनि बिहान बेलुका अब होइन, अब कपी कलमहरू दिने, अनि लेख्नु सिकाउने होइन, लेख्नु सिकाउने, त्यो लेख्नु उसले जान्दछ छैन, अनि त्यो लेख्नु उसले इन्ट्रेस्ट दिन्छ दिँदैन त्यो पनि विचार गर्ने अरे।
हजुर। हजुर। छैन अझसम्म।
अनि त्यस पछाडि उसले केमा चाहिँ बढी इन्ट्रेस्ट दिन्छ, जस्तै उसले खालि यो बजाउनु खोज्छ बा वाद्यवादक पो पछि ठुलो हुन्छ कि होइन, अनि त्यो भएको बजाउने हो भने त्यस्तै बजाउने सामानहरू मादलहरू केही होइन त्यस्तो दिनुपर्छ अरे।
हजुर। हजुर।
अनि त्यो दिँदाखेरि उसमा त्योमा पनि विकास भयो भने चाहिँ उसलाई राम्रो हुन्छ भन्ने खालको कुरा गर्नुभयो होइन।
हजुर।
तर यो नानीलाई चाहिँ यस्तो खालको बिराम भएको नानीलाई चाहिँ हप्की दप्की गराएर गरेर कुटेर पिटेर यो गर यो नगर भन्नु हुँदैन अरे क्या, यिनीहरू झन् बिग्रिन्छ अरे त्यसरी गर्दाखेरि। उनीहरूलाई स्वतन्त्र, उनीहरूलाई निगरानी गर्ने भनेको चाहिँ कतै जान्छ कि बा लड्छ कि बा आगो पानीमा चाहिँ नि होइन पर्छ कि भनेर मात्रै निगरानी गर्नुपर्छ अरे।
हजुर। हजुर।
बाँकी उनीहरूलाई सबै उसले जे जे गर्न चाहन्छ त्यो चाहिँ स्वतन्त्रै दिनुपर्छ अरे क्या यस्तो नानीहरूलाई। अनि यस्तो नानीहरू चाहिँ बिस्तारै फर्क्यो, उसको बिराम उसले कन्ट्रोल गर्दै गर्दै ल्यायो भने दिमागी रूपमा चाहिँ एकदमै तगडा हुन्छन् अरे, एकदम बाठो हुन्छन् अरे होइन। केही चिज एकचोटि हेरेपछि बाँकी दोस्रोचोटि उनीहरूले सिक्नु पर्दैन अरे क्या, त्यस्तो दिमाग हुन्छ अरे।
हुनु त अहिले नै हो त्यस्तै खालको छ त। अब यो हिजो अस्ति तलबाट आएदेखि यस्तो यस्तो गर्नु लगाएको आफै हो, एकैचोटि टिपिहाल्छ।
त्यही त आफै गर्छ एकैचोटि के, एकचोटि गरेको चिज चाहिँ उनीहरूले जस्तै एकजना उहाँ अमेरिकामा बस्नुहुने सरले भन्नुभएको थियो, मेरो नानी पनि अटिजम दुईवटा नानी छ, एउटा नानी बोल्छ एउटा नानी बोल्दैन भन्नुभएको थियो होइन।
हजुर। हजुर।
उहाँले भन्नुहुन्थ्यो मेरो नानीले यदि मन लगाएर किताब पुरै पढ्यो भने एकचोटि पढेपछि त्यो किताब सबै कण्ठ पारिदिन्छ अरे, त्यस्तो हुन्छ अरे क्या दिमागमा।
हजुर।
अनि त्यो भएको कारणले यो नानीहरूलाई डर त्रास देखाउनुभन्दा फकाएर उनीहरूले के गर्छ, उनीहरूको इच्छा के छ त्योपट्टि ध्यान दिनुपर्छ बाबुआमाले भनेर सुझाव दिनुभएको छ। अनि यो नानीले पनि नानीको अभिभावकसम्म यो कुरा पुर्याइदिनु, त्यसरी गर्नु लगाइदिनु पनि भनेर उहाँले सल्लाह दिनुभएको छ है।
हजुर।
उहाँलाई पनि धेरै धेरै सल्लाहको लागि धन्यवाद दिनुपर्छ हामीले होइन।
धन्यवाद।
अनि यस्तो नानी चाहिँ के छ भने उसको अब होइन, जस्तै यो नानीमा इन्ट्रेस्ट देखिएको अहिलेसम्म भनेको बजाउने।
हजुर।
अब हामी भरिसक मादल एउटा ल्याइदिन्छौँ कतै अब बजारमा पायो भने, उसले मादलै बजायो भने पनि होइन मादल सिक्छ होइन।
हजुर।
त्यसरी त्यसरी उसको क्रमिक मानसिक विकास हुन्छ क्या।
हजुर। हजुर।
अनि त्यो भएको कारणले उसलाई चाहिँ हामीले सकभर त्यो बजाउँदै गरेपछि त्यो नबजा त्यो छोड भन्नु हुँदैन अरे क्या, बजाइराखोस् त ऊ आफै वाक्कदिक्क भएर छोड्छ।
अहिले त्यो के अरे थालाहरू बजाउन नदिनु, पहिलेको जस्तो उसको ज्ञान फर्किन्छ भनेर उसको मैले के भन्छ माइजूले चाहिँ त्यसो भनिरहेको छ, बजाउनु नदिनु अरे त्यसो भन्नु।
होइन होइन, त्यो थालको सट्टामा अब हामीले मादल ल्याइदिनुपर्छ क्या। म्युजिक पनि अस्ति समला बिट जस्तै माथि गाग्री बजाएर देखाइदियो नि त, ढिङ टिङ टिङ होइन।
हजुर। हजुर।
अनि त्यो धुन कसरी अब त्यो हात कसरी मिलायो त त्यो नानीले,
त्यही त उसको आमाले नै।
उसको दिमागै नहुनु भने त ऊ पागल हो बौला। यस्तो रोगीहरू यो रोग होइन अरे क्या, यो पागल पनि होइन अरे, रोगी पनि होइन अरे क्या, रोगै होइन अरे यो।
हजुर।
यस्तो
उसको आमाले एकखेप त्यसरी बजाइदिएको उसले बिर्सेको, बिर्सेकै छैन।
त्यति छिटो सिक्छ अरे क्या, दिमाग त्यस्तो तगडा हुन्छ अरे, तीव्र हुन्छ अरे।
हजुर
हाम्रो दिमागभन्दा, हाम्रो चलिरहेको दिमागभन्दा सयौँ गुणा उनीहरूको दिमाग चाहिँ छिटो चल्छ अरे क्या।
हजुर
अनि त्यो भएको कारणले भरिसक नानीलाई एकदमै स्वतन्त्र राख्नु होला होइन।
हजुर
कता के जान्छ, कसो जान्छ, अप्ठ्यारोमा जाँदैछ कि भिरतिर लड्ने ठाउँमा जाँदैछ कि होइन, त्यस्तो कुराहरूलाई चाहिँ ख्याल गरेर भरिसक नानीले जे गर्छ त्यो स्वतन्त्र छोडिदिने अरे।
त्यही चाहिँ हजुर
अनि त्यस पछाडि भनेको अब पढ्न लेख्न सिकाउनुपर्छ।
हजुर
तपाईँहरूले एउटा कपी कलम यसो ल्याएर नानीलाई चाहिँ यसो होइन चित्र सित्र बनाइदिने नभए के के होइन, त्यही गर्दा पनि ऊ कोर्छ कोर्दैन, उसले त्यसमा इन्ट्रेस्ट गर्छ गर्दैन।
अब हजुर
यदि इन्ट्रेस्ट गर्यो भने उसले एकैछिन छिटो सिकिहाल्छ अरे क्या।
त्यो अलिक त्यो हजुर त्यस्तो गरेर चाहिँ म
अनि त्यस्तो पनि गराउनुपर्छ भन्ने खालको सल्लाहहरू चाहिँ दिनुभएको छ साथीहरूले है।
हजुर
भनेपछि अब यो आउने आइतबारदेखि चाहिँ स्कुल
स्कुल उ गरेर चाहिँ बानी गराउनु चाहिँ गर्नु
बानी गराउनु स्कुल होइन। अब स्कुलमा कन्ट्रोलै गर्नु त सक्दैन होला त्यहाँको सर मिसहरूले पनि होइन।
आफूले एकजनाले चाहिँ
आफू पनि ड्युटी बसेर धेर समय नगर्नु, एकछिन एकछिन होइन, अलिकति यसो 1 घन्टा 1.5 घन्टा जति राख्ने त्यो खालको वातावरण गर्दाखेरि अब उसले त्यो स्कुलमा विद्यार्थीहरूसँग साथीहरूसँग कतिको घुलमेल गर्न सक्छ होइन, अनि पढ्नुमा कतिको चाहिँ नि ध्यान दिन्छ, मन गर्छ, त्यो कुरा पनि बुझ्न पाइयो होइन।
हजुर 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 हजुर
अनि त्यसरी गर्दै जाँदाखेरि क्रमिक रूपमा सुधार आउनुपर्ने र पहिलेको भन्दा केही सुधार छ होइन त, धेरै सुधार छ।
अहिले त धेरै नै सुधार आएको छ।
नभए यतिखेर तपाईँलाई यसरी बस्नु दिँदैन थियो,
अब किन बस्नु दिन्थ्यो, कहाँ पुग्थ्यो अब।
कुदिहाल्ने होइन, भागिहाल्ने। अहिले त भित्र खेलिरहेको छ, एक्लै सुतिरहेको छ,
हजुर त्यो दबाई लाग्यो होला।
दबाई सुतिरहन्छ र पनि कन्ट्रोल हुँदैछ।
हजुर
अब त्यो के भनेको चाहिँ यो दबाई चाहिँ नि अब तपाईँहरू 25 गते कि 24 गते फलोअपमा जाँदै हुन्छ होइन, फेरि जाँदै हुन्छ, अनि फेरि दबाई थपिदिन्छ कि दबाई छुट्याउने हो त्यहाँदेखि?
24 गते फेरि तल हजुर चेकको लागि पुर्याउनु। खोइ उहाँहरूले अब चेक गरेर के भन्नुहुन्छ उहाँहरूले अब।
ए भनेपछि अब बाँकी कुरो 24 गते पछाडि नै थाहा हुन्छ होइन त?
हजुर अब 2-3 दिन अब बर्खमास लाग्यो, अब 2-3 दिन अगाडि नै हिँड्नु पऱ्यो। अनि 24 गते चाहिँ उहाँहरूले भनेको अनुसार चाहिँ तल अब पुग्नु पऱ्यो भन्ने खालको हामी चाहिँ सोचाइ गर्दैछौँ।
ए
किन अब बर्खा लाग्यो, अब भरे बाटो बिग्रिन्छ के हुन्छ, गाडी जाम हुनसक्छ, त्यस्तै भएर चाहिँ अब हामी चाहिँ 2-3 दिन अगाडि नै गएर 24 गते उहाँहरूको सल्लाह अनुसार चाहिँ तल पुर्याउनु पऱ्यो भन्ने खालको सोच गर्दैछौँ।
ए